कागज पनि कति लामो रहेछ, यति लामो कति दिनमा लेखे जस्तो, आमा कति दिनमा लेख्यो होला नि। ल हेर्नु त नि, बेरेको बेरेकै हुनुहुन्छ। ल सानो लामो रहेछ।
1889
सालमा लेखिएको।
होइन, साल छ 1889।
अरे ल ल हस् ल हस्। दर्शकवृन्द, हामी अहिले मुन्दुम अध्यात्मसँग छौँ, हामी जोडिरहेको छौँ। जहाँबाट तपाईँले हेर्दै हुनुहुन्छ त्यहाँबाट हामी हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्राउन चाहन्छौँ। अहिले मुन्दुम अध्यात्मा अर्जुन बाबु माबाङज्यूलाई यहाँले स्वागत छ।
स्याहार हो, धन्यवाद।
अहिले सिर्जङ्गा लिपि अध्ययनलाई किराँत सिर्जङ्गा किराँत लिपि भनेर निकै चर्चा परिचर्चा सामाजिक सञ्जालहरूमा छ्यापछ्याप्ती आइरहेको छ र यसको विरोध पनि छ। यो विषयमा बोल्नुभन्दा अगाडि सिर्जङ्गाको अलिकति परिचय इतिहास बताइदिनुहुन्छ कि?
धन्यवाद हाम्रो रविजी। अब सिर्जङ्गाको बारेमा चाहिँ होइन, अब पहिले त यो सिक्किममा मात्रै चर्चा परिचर्चा थियो होइन। विशेष गरी यसको परिचर्चा इमानसिंह चेम्जोङले सुरुवात गर्नुभएको थियो होइन। यसको चाहिँ सबैभन्दा पहिलो चोटि सिर्जङ्गाको लिपि सङ्कलन गर्ने चाहिँ विद्वान चाहिँ बेलायती विद्वान हुन् ब्राइन हक्टन हडसन भन्ने होइन। उनी सन् 1820-21तिर नेपालमा रेजिडेन्ट भएर राजदूत भएर आएका थिए। त्यसपछि उनी 41-41देखि दार्जिलिङ बसे होइन। दार्जिलिङमा बस्दाखेरि नेपालबाट जस्तो यो मिवा खोला, मैया खोला अनि चाहिँ के अरे अब पाँच थर याङरूप होइन, यता 24 76तिरबाट चाहिँ धेरै लिम्बूहरू त्यतिखेर दार्जिलिङ जान्थे। त्यसरी दार्जिलिङमा अब सिक्किमकातिर पनि आउने भए होइन। रहँदा बस्दा चाहिँ उहाँले यस लिम्बू जातिका बारेमा, याक्थुङबा लिम्बू जातिका बारेका चाहिँ मुन्दुम इतिहास होइन, अब यस्तो सिर्जङ्गा लिपिहरू सबै उनले कलेक्सन गर्ने काम गरे होइन। यसमा चाहिँ अब यता मैया खोला हाम्रो ढुङ्गे साँगुदेखि पछि चैनपुर मैदानी हुँदै पछि यता इलाम एकतप्पा हुँदै चाहिँ उता दार्जिलिङ पुगेका हाम्रा जोबानसिंह फागो होइन। अब छतरका अब गुनमान खजुम भए, च्याङ्ग्रेसिंह फेदाङबारो भए होइन। अनि नेपालबाट लगिएका हडसनले लगेका कर्मचारीहरू हलदार रणध्वज र खरिदार जितमोहन जस्ता चाहिँ त्यतिखेरका काइते चाहिँ लेख्न जान्ने मान्छेहरूले चाहिँ अब लिम्बू जाति मात्रै नभएर धेरै अरू जात जातिका भाषा लिपि इतिहास चाहिँ डकुमेन्टेसन गर्ने, लेख्ने, अभिलेखीकरण गर्ने काम भयो होइन। अब त्यतिखेर अब सिक्किमबाट नेपालबाट थुप्रै सिर्जङ्गाले लेखेका लेखवटहरू त्यहाँ सङ्कलन भए होइन। अब पछि नेपालमा आरके स्प्रिगले लिएर आउनुभयो। आरके स्प्रिगले लिएर आइसकेपछि पछि इमानसिंह चेम्जोङले पढ्नुभयो। उहाँले अब जसङ महादेव लगायत अरू साथीहरू भेला गराएर चाहिँ त्यो लिपिको चाहिँ लेखन, त्यसको उल्था गर्ने, लिप्यन्तरण गर्ने, उल्था गर्ने सुरु भयो। त्यहाँदेखि नै सिर्जङ्गाको अब चर्चा परिचर्चा हुन थाल्यो होइन। हडसन पाण्डुलिपिका 86, 73, 79, 88 यी खण्डहरूमा सबै सिर्जङ्गाका बारेमा भेटिन्छन्। सिर्जङ्गाले चाहिँ सपनामा चाहिँ के अरे सपनामा चाहिँ रुखको पातमा चाहिँ मुन्दुम साप्ला याक्थुङ साप्ला देखेको, सपनामा देखे जसरी नै बिउजेपछि लेख्न थालेको होइन। र लेख्न थालेको चाहिँ त्यतिखेरका भोटेहरूले देखेको, भोटेहरूले देखेपछि चाहिँ याक्थुङ साप्ला अथवा चाहिँ लिम्बू भाषा लिपिहरू निस्कियो भने, पब्लिस भयो भने भोलि चाहिँ भोटे यो सिक्किमको राज द्रोह हुन्छ सिक्किममा भनेर लेखेको। अनि सिर्जङ्गाले त्यति बेरको के अरे अब मुन्दुम, त्यतिखेरका फेदाङबाहले भनेका मुन्दुमहरू लेखेका छन्। मान्छेको उत्पत्ति चाहिँ इमी लुङदुङ भनेर माथि लेलेपको लुङदुङमा भएको भनेर लेखेका छन्, जुन अहिले फेदाङबा साम्बाहरूले पनि मान्छेको उत्पत्ति यो लाहादङना र छुच्चुरु छुवाम्फेवाहरू काई लोङधुङ, हाड नाता भएको लोङधुङमै भन्छन् होइन। सिर्जङ्गाले यो आकाश, जुन, पृथ्वी, धरती उत्पत्तिको बारेमा मुन्धुम लेखेका छन्। अब मुन्धुममा त्यतिखेरको एउटा प्रथागत कानुनको पनि कुरा गरेका छन् होइन। जस्तो यामी खुममा पुङले कुनै मान्छे अलि बदमासलाई चाहिँ तह लगाउनु पर्यो भने त्यसलाई चाहिँ सिकार जा, जङ्गल जा, तरुल खनेर ले, मृग मारेर ले भनेर त्यसरी सताइन्थ्यो भन्ने कुरा गरेर चाहिँ उपदेशका कुरा छन् होइन। किताब पढ्नुपर्छ, लेख्नुपर्छ, त्यतिखेर समाज व्यवस्थाको एउटा चित्रण गरेका छन् होइन। उनी चाहिँ बौद्ध र हिन्दू सभ्यता होइन, यो जस्तो पण्डितहाङ अब हिन्दू सभ्यता काशीको कुरा गरेका छन्, चाहिँ के अरे यता गोत्रको पनि कुरा गरेका छन् होइन। अब त्यस्तै यता बौद्ध सभ्यताका होइन उगेनपोमा पद्मसम्भव जो महागुरु थिए पन्जाब उड्यानका होइन, उनलाई लामा, गेवा लामा भनेर उनले सम्बोधन पनि गरेका छन् होइन। त्यसरी यो बुद्धिस्ट र चाहिँ हिन्दू दुईटै सभ्यताबाट सिर्जङ्गा एकदमै प्रभावित थिए होइन। र चाहिँ उनलाई मैले अघि पनि यो कुरा गरेँ, उनी चाहिँ अब नेपालमा उनको बारेमा अध्ययन अनुसन्धान गर्दा चाहिँ के भेटिन्छ भन्दाखेरि अब सिर्जङ्गाको अध्ययन गर्ने क्रम त जारी छ, चेम्जोङले पनि गर्नुभयो, त्यस पछाडि हाम्रो आरबी याक्थुमचुमले पनि स्थलगत अध्ययनै गर्नुभयो होइन। पछि अहिले अमित थेबे हुनुहुन्छ अहिले बेलायतमा होइन भाइ, उहाँ र मैले एउटा सिर्जङ्गाको बारेमा पुस्तक लेख्ने भनेर हामीले एउटा अध्ययन अनुसन्धान पनि गऱ्यौँ, सिक्किमसम्म पनि हामी गयौँ। र यता नेपालमा पनि अध्ययन गर्दाखेरि सिर्जङ्गाको जन्म चाहिँ यो अहिले पहिलेको याङरुपथुम भन्छ, अहिले चाहिँ सिर्जङ्गा गाउँपालिकाको सिनाम तेल्लोक भन्छ है। अनि तेल्लोकको एउटा ओडारमा भएको भन्ने त्यहाँ एउटा जनविश्वास छ। र चाहिँ के अरे हाम्रो अहिले दमकमा यो सिर्जङ्गा सिंह थेबे वंशावली चाहिँ अहिले सङ्कलन गरिरहनुभएका दुर्गा सिंह थेबेका अनुसार चाहिँ सिर्जङ्गा चाहिँ उहाँहरूको पुर्खा साम्मिकीको 16औं पुस्ता मुनि चाहिँ पारुहाङ बाबु र आमा पुदाहाङमाको कोखबाट जन्मिएको सिर्जङ्गाका दाइ धनाङ थिए भन्ने कुरा छ होइन। र उनीहरूको एउटा चेली पनि लाइनहाङमा भन्ने थियो भन्ने कुरा छ। अब सिर्जङ्गाले चाहिँ त्यहीँ त्यो चाहिँ सिनाम तेल्लोको बिच पर्छ हाप्पु खोला, हाप्पु खोलामा चाहिँ सिर्जङ्गाले आफ्नो लेखोट लेखेर त्यहाँ राखेको होइन भन्ने एउटा जनविश्वास अनुसार पञ्चायतकालमा 42-43 सालतिर चाहिँ त्यहाँ चाहिँ सिर्जङ्गाले चाहिँ के अरे राखेको लेखोट चाहिँ त्यो हाप्पु खोलाबाट निकाल्ने भनेर त्यहाँ अब टाढा टाढा मान्छेहरू स्वर्गीय रामप्रसाद थेबे लगायतका मान्छेहरू चाहिँ आए र त्यहाँका चाहिँ आङदेम्बे होइन त्यहाँका चाहिँ आम्बेगुदिनका त्यहाँ राउतलाई चाहिँ त्यो शिला निकाल्न लगाइयो होइन। चाहिँ के अरे लट्ठो बनाइयो, डोरी सेन, डोरीमा एउटा कोक्रो पनि बाँधियो र मान्छेसहित माथि अरू मान्छेले डोरी समाएर त्यो मान्छेले चाहिँ डोरी समाउँदै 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 तल पुग्यो। तल पुगेपछि माथिबाट कोक्रो दियो पानीको दहमा, पुरा त्यो हाप्पु खोला चाहिँ सेती नदी जस्तो छ, गहिरिएर बग्छ। अनि दिएपछि तल अब त्यो राउतले चाहिँ शिला उठायो, उठाएर कोक्रोमा हाल्दाखेरि डोरी चुडियो र शिला हरायो भन्ने अहिले पनि जनविश्वास छ। अब सिर्जङ्गाको चाहिँ अहिले सरसर्ती हेर्दाखेरि अब यो तावा खोला, काबेलीको दोभान, अब सिर्जङ्गा बसोबास गरेको इङ्वा खोला होइन, अब काबेलीको दोभान त्यहाँ पनि सिर्जङ्गा बसोबास गरेको भन्ने कुराहरू त्यहाँको एउटा जनश्रुति पनि पाइन्छ। अब सिर्जङ्गाको चाहिँ अहिले नेपालमा भेटिएका चाहिँ कस्तो छ भन्दा सिर्जङ्गा बारेमा भने यो फावा खोलातिर, बोखिमतिर होइन चाहिँ सिर्जङ्गाले लेखेको लेखौटहरूमा यो चिरियाङ भन्ने, फदुवाङ भन्ने सिर्जङ्गाका अब चेलाहरू देखिन्छन्। त्यतिखेरको एउटा व्यवहार, गाउँले व्यवहार, पैसाको लेनदेनसम्म सिर्जङ्गा लिपिमा लेखिएको यो फावा खोलाको बोखिमतिर भेटिएको छ। माथि नाङखोलेङतिर अब तम्मर खोला नाङखोलेङतिर उनका चेला रुपिहाङ पनि त्यहाँ देखिन्छन् स्क्रिप्टमा।
र सिर्जङ्गाको बारेमा चाहिँ यो पाँच थरमा चाहिँ यो जुन छ यो निकै लामो छ, यो हेर्नुहोस् है लामो छ।
ए,
यहाँ यो चाहिँ सिर्जङ्गाको बारेमा लेखिएको एउटा राजवंशावली छ।
यो चाहिँ के हो यति लामो?
यो कागज चाहिँ हाम्रो अम्लाबोङ पान्थरका चाहिँ के अरे अम्बिका प्रसाद आङदेम्बेको 1889 को जुन कागज हो त्यसलाई चाहिँ अरूले अब सार्दै लाने
यो बुझिन्छ, यो के छ, के लेखेको छ ल थोरै ल पढिदिनुहोस् त।
क्रमअनुसार बुझिन्छ। यो एउटा सारेको हो होइन, यहाँ राजवंशावली लेखेको छ होइन। अब खाम्बोङबा लेकुमिङ फुई फुट्टा वाए ताङसाङ थाहाङले कुमिङ सिर्जङ्गा थेबे हाङ वाए भन्छ। यो भनेको चाहिँ अब ताङसाङ था भनेको चाहिँ लुङबोङबा खामबोङबा भूमिपुत्र, आकाशबाट झरेको होइन, धरतीबाट जन्मेको चाहिँ के अरे ताङसाङ था लुङबोङबा खामबोङबा वंशी भूमिपत्र पुत्र वंशी भन्न खोजेको हो होइन। सिर्जङ्गा थेबे नै लेखाएको छ होइन। अनि त्यसदेखि तल चाहिँ मुनाफेन किराँती हाङ हारे खुन्ची मिङ श्री यलम्बर ले फाङ्गिप तोङबे नेपालयो हाङ जोगु श्री भूवर्मा भूमिवर्मा भनेको किराँतेश्वर ले होइन नुगिप तङबे आङ नुसी तङबे नेपाल हाङ जोगु। त्यस्तै अब पबी हाङले नुगिप पाङ सुम्सी नुगिप आङ सुम्सी तङबे नेपाल हाङ जोगु धनुकाङले। यसरी चाहिँ सिरिजङ्गा यो वंशावली चाहिँ सबै राजवंशावली हो। अहिलेसम्मको चाहिँ मकवानपुर भयो, शाह वंशदेखि राणाको पनि छ, राणाको त छैन होला, विजयपुरको मोरङ बुद्धिकर्णसम्मको यो वंश लेखिएको छ। र यसमा चाहिँ के प्रस्ताव गरेको छ भन्दाखेरि सिरिजङ्गा चाहिँ भूमिपुत्र हुन् ताङसाङ शाह होइन भनेर सिर्जङ्गा सिंह थेबेको नाम लेखेको छ। त्यस पछाडि चाहिँ अनि चाहिँ यलम्बर वंशी, मुनाफेन वंशी, किराँती यलम्बरहरूको नाम यसरी यहाँ लेखेको छ होइन। यो चाहिँ सिर्जङ्गाको बारेमा अहिलेसम्म लेखिएको एउटा लेखोट हो।
लेखिएको छ
यसलाई इमानसिंह चेम्जोङज्यूले पहिले पनि पढ्नु भएको छ, पढ्नु भएर नै यो पहिलो सिर्जङ्गा भनेर उहाँले कल्पना गर्नुभएको जस्तो लाग्छ होइन।
यो पुरै। ए, अनि यो श्रीजङ्गा लिपिलाई किराँत लिपि बनाएको भन्ने निकै छ्यापछ्याप्ती छ, यसको वास्तविक विवाद चाहिँ के हो?
होइन, अब यो अलिकति सिर्जङ्गाको मैले अलिकति यसलाई बिट मारेँ होइन, तपाईँको प्रश्न सिर्जङ्गालाई नै थियो नि। अनि अब जब चाहिँ गोर्खालीहरूले विजयपुर जिते, चैनपुर जिते 1831-32 मा होइन, त्यस पछाडि चाहिँ अब सिर्जङ्गा त्यतिखेर चाहिँ अब आफ्नो नेपालमा जति उनले जुन यो च्याङथापो फालिलङवारी अघि मैले जुन कुरा गरेँ नि, जति उनले काम गरे, जस्तो लिपि खोप्नेदेखि सारा सारा काम गरे होइन।
ए,
अब यिनलाई चाहिँ गोर्खालीहरूले चाहिँ अब चाहिँ यिनको खेदो गर्न थाले होइन। खेदो गरिसकेपछि यिनी आफ्नो चेलाभुलासहित यिनी सिक्किम गए होइन। त्यति बेला सिक्किममा चाहिँ अब 1831-32 तिर तेन्जिङ नामग्याल नै राजा थिए होइन।
मैले त्यो 1831-32 को चाहिँ सिर्जनाको लागि किन त्यो डेट दिएँ भन्दाखेरि सन् 1908मा सिक्किमबाट तत्कालीन महाराजा थुतोप नामग्याल र महारानी एसे डोल्मा ले लेखेको पुस्तक बाइन्डिङमा त्यतिखेर आयो होइन। उक्त पुस्तकमा चाहिँ श्रीजङ्गालाई लामाहरूले चाहिँ मारेको र उतिखेर चाहिँ गोर्खामा चाहिँ सिंह राजा थिए भनेर लेखेको छ। सिंह भन्ने साथ अब पृथ्वीनारायण शाहका छोरा सिंह प्रताप हुन्, त्यही आधारलाई मानेर मैले चाहिँ श्रीजङ्गाका समकालीन सिक्किमका राजा तेन्जिङ नामग्याल र नेपाल गोर्खाका राजा चाहिँ प्रताप सिंह शाह भनेको हुँ।
हामीले क्षेत्रहरूमा ती सबै क्षेत्रहरूमा चुमखोला, मेवाखोला, दार्जिलिङ, यी सबै ठाउँमा चाहिँ सिक्किम राजाले चाहिँ आफ्नो भोटे भाषा लिपि चलाउन खोज्यो होइन। चलाउन खोज्दाखेरि सिर्जङ्गाले उतिखेर आफैले अघि हामीले भन्यौँ नि, उनले चाहिँ सपनामा चाहिँ के अरे देखेको होइन, मुन्दुम साप्ला याक्थुङ साप्ला देखेको, अनि त्यो साप्ला देख्ने साथै तुरुन्तै चाहिँ के अरे भोलि बिहानै बिउजेदेखि नै लेख्न थालेको भन्ने कुरा हामीले पनि भन्यौँ होइन। उनले त्यतिबेला अब कागज बनाए, आफ्नो भाषा लिपिको प्रचार गरे। अब सिक्किम अहिले पश्चिम सिक्किमको मार्ताम होइन, मार्ताममा उनले आफ्नो चेलाहरूलाई पढाइरहेको बखत चाहिँ यो पेमायन्ची गुम्बा भन्छ, यो पश्चिम सिक्किमको चाहिँ राबदेन्ची दरबारदेखि अलिकति माथितिर पर्छ, त्यहाँको टछाङ लामाहरूले चाहिँ अनि सिर्जङ्गालाई त्यो मार्ताम भनेको रेसी खोलाको शिर पर्छ, त्यहाँ एउटा मौवाको रुखमा होइन, अझै पनि त्यो मौवाको रुख त्यहाँ कुरा गर्छन्, मौवाको रुखमा बाँधेपछि विशाल यो गोपे बाँस छ, गोपे बाँसको काँडले हाने, त्यति काँडले हानेपछि मरे, मरेपछि फेरि बिउतिए, बिउतेपछि यसको विद्या जाओस् सबै कुरा नष्ट होस् भनेर लामाहरूले फेरि चराको बिष्टा मुखमा कोचेर तल रेसी खोलामा फाले, रेसी खोला र कालेज खोलादेखि अलि अगाडि फालिदिए। यसरी यिनको चाहिँ मृत्यु भयो होइन। अब श्रीजङ्गाले चाहिँ जसरी अब श्रीजङ्गाले आफ्नो भाषा लिपिको जसरी एउटा संरक्षण गरे र संरक्षण प्रचार प्रसार गरे बाबत चाहिँ भोटे राजाले श्रीजङ्गाको जुन हत्या गर्यो, हत्या गरिसकेपछि यता चाहिँ भोटेसँग नजिक भएका लिम्बूहरू चाहिँ रिसाएर उनीहरू पछि गोर्खालीतिर लागे होइन। यदि सिर्जङ्गा नभएका हुन् त होइन सिक्किमले यो च्याङथापु फालेलुङ काटेर आउँथ्यो, तेह्रथुम जिल्लाको आठसाईमा एउटा साँध लाग्थ्यो भने यत्र महान शहीद व्यक्तित्व एउटा लिम्बू याक्थुङबा लिम्बूहरूको लिपि चलाउने होइन, एउटा याक्थुङबा लिपुलाई एउटा लिपि एउटा चाहिँ एउटा सम्पदा नै उनले छोडेर गए होइन। हो, अब श्रीजङ्गा चाहिँ यसरी एउटा ऐतिहासिक एउटा पात्र थिए, एउटा शहीद भए अनि याक्थुङबा लिम्बूहरू साँच्चै भन्ने हो भने यो मुलुकको पहिलो शहीद नै श्रीजङ्गा हुन् होइन। अब तपाईँले अर्को प्रश्न गर्नुभयो, अब यो अहिले लिपि चाहिँ विवादको कुरा गर्नुभयो होइन। यसमा चाहिँ अब यो चाहिँ के अरे चुम्लुङ लगायत किराँत यायोखा होइन, राई जातिहरूको सङ्घ यायोखा, याका छुम्मा लगायत सुनुवार लगायतका 4-5 वटा जातीय सङ्घ संस्थाहरू मिलेर चाहिँ एउटा किराँत सिरिजङ्गा लिपि चाहिँ चलाउने भनेर एउटा प्रत्येक जातका चाहिँ विज्ञहरू जातीय सङ्घ संस्थाबाट झिकाएर चाहिँ एउटा किराँत सिरिजङ्गा लिपि चलाउने भनेर एउटा समिति बनाएर अस्ति माघ 1 गतेतिर होला हौ, आजदेखि किराँत सिरिजङ्गा लिपि हो भनेर घोषणा नै गरे होइन। त्यसमा चाहिँ अब हाम्रो सिरिजङ्गा लिपिमा भएको 23-24वटा कन्सोनेन्ट व्यञ्जनहरूलाई चाहिँ 47-48वटा पुर्याइयो भने यो प्रतिवेदन यहाँ मसँग छैन त, प्रतिवेदन मैले पनि अलि लेखेर आएको छु। अब लिपि भनेको एउटा सम्पदा हो होइन, सबैको साझा हुन्छ होइन। हाम्रो आपत्ति, मेरो आपत्ति पहिलो कुरा के भन्दाखेरि सिरिजङ्गा लिपिलाई नै किराँत लिपि किन भइयो होइन। चुम्लुङले सिरिजङ्गा लिपिलाई किराँत लिपि चाहिँ बनाउनमा किन सहजीकरण गर्यो, आफ्नो विज्ञहरू पठाएर चाहिँ के अरे त्यहाँ किराँत सिरिजङ्गा लिपि भनेर किन हस्ताक्षर गरायो। अघि सिरिजङ्गाको बारेमा त हामीले चर्चा गरिसक्यौँ होइन, जसले आफै सपनामा देखे होइन, मुन्दुम साप्ला याक्थुङ साप्ला देखे र भोलि बिहान उनले बिउजने बित्तिकै उनले चाहिँ आफ्नो चाहिँ के अरे लिपि लेख्न थालेको र लिपि लेख्दा लेख्दै भोटेहरूले देखेको र भोटेहरूले उनलाई मारेर फालेको जुन अहिले मैले चर्चा गरेँ होइन। एउटा लिपि बनाउने सर्जक मान्छे, एउटा आविष्कारक मान्छे, एउटा लिम्बू याक्थुङबा लिम्बू जातिको सिङथेबे परिवारको होइन, एउटा याक्थुङ लिम्बू जातिसँग जोडिएको जसले चाहिँ एउटा लिपि आविष्कार गरेको र जसको त्यो जुन लिपि चाहिँ एउटा सिर्जङ्गा लिपि नै भनेर प्रचलनमा चलिआएको जुन चाहिँ लिपिलाई चाहिँ उनले चुम्लुङले चाहिँ किराँत सिर्जङ्गा लिपि बनाउन भूमिका खेलेकोमा हाम्रो विशेष गरी आपत्ति हो।
खेल्यो आपत्ति। अनि यत्रो चाहिँ सिर्जङ्गा चाहिँ किराँत लिपि बनाएछन्, तपाईँहरू यति लामो चाहिँ अध्ययन गर्दै हुनुहुन्छ, अध्याता हुनुहुन्छ मुन्धुमको निकै सिर्जङ्गाको बारेमा तपाईँले धेरै पनि जानकारी रहेछ। अनि तपाईँहरू जस्तो अध्याताले चाहिँ उहाँहरूले के नबोलाएको हो त? किन बोलाएनन् तपाईँहरूलाई?
होइन, अब चुम्लुङले हामीसँग खै अब मलाई त केही भनेन पनि, मलाई त भन्ने अब त्यस्तो पनि रहेन। तर अब चुम्लुङले चाहिँ के भनिरहेछ भन्दाखेरि होइन, हामीले 2050 सालमा नै याक्थुङ चुम्लुङले चाहिँ किराँत श्रीजङ्घा लिपि लेख्ने भनेर हामीले घोषणा के अरे माइनेट गरेको। त्यस कारणले गर्दाखेरि अब पछिका अब लाई चाहिँ त्यस्तो चासो नराखेको भन्ने उहाँहरूको अहिले तर्क छ होइन। अब 50 साल भने 51 सालदेखि मान्छे जन्मेको मान्छे 27-28 वर्ष पुग्छ होइन। 27-28 वर्ष पुगेको मान्छेले मेरो श्रीजङ्घा लिपि हो, मेरो श्रीजङ्घा पुर्खाले चलाउने श्रीजङ्घा लिपि भन्ने कुरा उसले अधिकार राख्छ राख्दैन, एउटा कुरा त्यो भयो होइन। अब चुम्लुङले सबै साथीभाइहरूलाई अब यत्रो निर्णय गर्ने कुरामा चुम्लुङले कम्तीमा पनि चाहिँ के अरे एउटा चाहिँ विभिन्न के अरे जिल्ला अध्यक्षहरूलाई बोलाएर अब केन्द्रीय समितिमा राखेर अथवा अलिकति लिम्बू भाषा संस्कार संस्कृति इतिहासको बारेमा अलिक चासो राख्ने मान्छेलाई बोलाएर होइन एउटा निर्णय गरेको भए हुन्थ्यो।
बहस त गर्नु पर्थ्यो, छलफल गर्नु पर्थ्यो।
अब त्यो गरेन चुम्लुङले होइन।
गरेनन्। त्यसो भए के चुम्लुङको भूमिकामाथि तपाईँको आक्रोश छ त?
चुम्लुङको भूमिकामाथि नै अब मेरो आक्रोश हो। पहिलो कुरा त उसले त्यो गर्दै गरेन होइन। दोस्रो अब पहिलो कुरा त अघि मैले भने अब श्रीजङ्घा लिपिलाई नै अब किराँत लिपि बनाए होइन। अब यसमा मेरो चाहिँ के छ भन्दाखेरि यो चाहिँ चुम्लुङले र यो लगायतका यी जुन राईजन्य जति सङ्घ संस्थाले चाहिँ यो चाहिँ किराँत श्रीजङ्घा लिपि पढाइ हुन्छ, अब यसको यो पठन पाठन हुन्छ भनेर यो काम गरेकै होइन होइन। किराँत श्रीजङ्घा लेखे पनि म श्रीजङ्घा लिपि नै लेख्छु, मेरो आफ्नो 23-24वटा जति व्यञ्जनहरू छ होइन त्यही नै म चलाउँछु, मेरो भोल जति छ म आफै गर्छु। लिम्बूले आफ्नो लिम्बू आफ्नै तरिकाले गर्छ, राईले पनि हाम्रो लिम्बूको लगेर यो चलाउँदैन, चलाउनु खोज्दा बनाउँदा पनि त्यो सम्भव हुँदैन होइन।
सम्भव छैन।
यो चाहिँ किन गरेको हो भन्दा किन भन्दाखेरि अब चाहिँ 25-26वटा व्यञ्जनहरू 47-48वटा व्यञ्जन कसरी घोक्छ एउटा विद्यार्थीले, त्यो सम्भव छ? 25-26वटा यहाँ आनीपान पढाउँदाखेरि नै यहाँ विद्यार्थीले चासो नै दिँदैन, हामीलाई नबुझेको हो र। तर यो चाहिँ एउटा भ्रम चुम्लुङले हामीलाई भ्रम छर्यो। कस्तो भ्रम भन्दाखेरि अब चाहिँ के अरे राईजन्य याखा जुन सुनुवार जुन संस्थाहरूसँग उसले मिलेर एउटा विज्ञ एउटा कार्यदल बनाएर श्रीजङ्घा चाहिँ उसले किराँत भनेर उसले लिपि भनेर जुन घोषणा गर्यो होइन, त्यो घोषणा गर्नुको अर्थ चाहिँ हामीले यसरी यो बढाउनु परेकोले है होइन, हामी किराँतहरू चाहिँ सबैले चाहिँ यो तरिकाले हाम्रो चाहिँ व्यञ्जन बढाउनका व्यञ्जन चाहिँ बढेका कारणले चाहिँ हामीले यसलाई चाहिँ किराँत लिपि भनेको है, श्रीजङ्घालाई किराँत लिपि है भनेर एउटा भ्रम मात्रै खोजे। तर वास्तवमा त्यो होइन।
त्यो होइन,
वास्तवमा त्यो किन होइन भन्दाखेरि राईहरूको लागि किन लिपि चाहियो? राईहरूले 6-7 वर्ष अगाडि त सिक्किममा त के अरे सुम्बोङ लिपि बनाएका थिए त, जतिखेर पवन चाहिँ कुमार राई चाहिँ त्यहाँका मुख्यमन्त्री थिए होइन, नेपालका विज्ञहरू पनि लगेर त्यहाँ त्यतिखेर लिपि बनाइयो, नेपालमा पनि त्यो लिपि पढाइ भइरहेछ।
चामलिङ
त अहिले त्यो सुम्बोङ लिपि हुँदाहुँदै होइन किन श्रीजङ्घा लिपि चाहिँ अहिले राई जातिलाई चाहियो त भन्ने अहिले महत्त्वपूर्ण प्रश्न हो होइन। किन राईहरूलाई चाहिँ श्रीजङ्घा लिपि चाहियो भन्दाखेरि श्रीजङ्घा लिपि त ऐतिहासिक छ नि, श्रीजङ्घा लिपिको इतिहास त 250-300 वर्ष अगाडि छ, पुरातात्विक छ होइन। चाहिँ के अरे विदेशबाट आएका हडसनदेखि पछि क्याम्बेल होइन, क्याम्बेल हुँदै के अरे लालचोर सेन्दाङ होइन, पछि बाजवीर थलङ हुँदै इमानसिंह चेम्जोङ हुँदै बिबी मुरुङला पदम नुगो हुँदै चाहिँ केदार अब हाम्रो बैरागी काइँला हुँदै यो त यसको त एउटा ऐतिहासिक क्रम छ नि त होइन, इतिहास छ नि त होइन।
आफ्नै इतिहास छ।
अब यो श्रीजङ्घासँग चाहिँ राईहरूले आफ्नो लिपि जोडियो भने, भाषा जोडियो भने होइन, किराँत राईले जोडियो भने त्यो त्यसको ऐतिहासिकता, त्यसको पुरातात्विकताको जुन एउटा स्वामित्व छ, एउटा बौद्धिक सम्पत्ति जुन छ, त्यो कुरो चाहिँ हामी राईसँग जोडिन्छ। राईसँग जोडिसकेपछि चाहिँ भोलि युएनमा अथवा विदेशी सङ्घ संस्थामा चाहिँ आफ्नो भाषा संरक्षण गर्न, लिपि संरक्षण गर्न त हामीले पैसा माग्नु पर्यो, अनुदान माग्नु पर्यो होइन। त्यो अनुदान माग्नको लागि चाहिँ सजिलो हुन्छ भनेर चाहिँ के अरे राईहरूले यसो गरेका हुन् होइन। ठिक छ, गरून् होइन, त्यसमा छैन। तर किराँत चाहिँ थपेर गरिदिएकोमा हाम्रो आपत्ति हो। किन भन्दा किराँत भनिसकेपछि त भोलि यो स्वामित्व नै राईले लाने भयो नि त होइन। किराँत राई भनिसकेपछि त अनि स्वामित्व नै त्यता जाने भयो होइन। अब अहिले म त्यो प्रतिवेदनमा हेरिरहेको छु, किराँत भाषा भनेर नेपालमा दर्ता छैन, त्यता त किराँत भाषाहरू भनेको छ होइन, चामलिङ बान त यसरी भनेको छैन, सबैले राई भाषा न कुरा हुन्थ्यो, अहिले त किराँत भनिसक्यो, लिपिलाई पनि किराँत होइन। त्यसैले अहिले चाहिँ यो चाहिँ राई जातिले चाहिँ एउटा हाम्रो याक्थुङबा लिम्बू जातिको जुन एउटा सम्पदा माथि अतिक्रमण गरेको छ, हाम्रो सम्पदाको स्वामित्व लिन खोजेको छ। चुम्लुङका पदाधिकारीहरूले आफ्नो ऐतिहासिक प्रदेश सम्पदामाथि खेलबाड गरेका छन्, फटाइ गरेका छन्। हो यो कुरा होइन, यी कुराहरूलाई लिएर हाम्रो अहिले चुम्लुङप्रति आक्रोश हो होइन।
आक्रोश। भनेपछि यो श्रीजङ्गा लिपि विवादको समाधान चाहिँ अब के हुन सक्छ त?
अब सिर्जङ्गा लिपि त हेर्नुहोस् होइन, अब 2018 सालमा चाहिँ इमानसिंह चेम्जोङले लिम्बू अङ्ग्रेजी नेपाली शब्द पब्लिसमा ल्याउनु भयो होइन। त्यही 2018 सालको डिक्सनरीलाई आधार मानेर त्योभन्दा अगाडिका जति बेला हडसनले जतिवटा कलेक्सन गर्दाखेरि सिर्जङ्गा स्क्रिप्ट कस्तो लेखिन्थ्यो, क्याम्पबेलले कलेक्सन गर्दाखेरि कस्तो स्क्रिप्टहरू कलेक्सन गरे, पछि सेन लाल चोरले, त्यसपछि बाजवीर थलङहरूले कस्तो किसिमको स्क्रिप्ट लिपिहरू विकास गर्दै ल्याए होइन। जस्तो अब सिक्किममा पदमसिंह नुगो भयो, बिबी मुरिङलारले भए होइन, अब नेपालमा अरू जसले लेख्दै आए होइन। यी कुरा सबै कुरा समेटेर त्यो के अरे परम्परा लेखीय जुन एउटा परम्परा छ त्यसलाई समेटेर हाम्रो के अरे बैरागी काइँलाज्यू जति बेला कुलपति हुनुहुन्थ्यो प्रज्ञा प्रतिष्ठानमा, उहाँले 2000 कति सालमा हो, मैले यो ठ्याक्कै मैले बिर्सेँ, उहाँले चाहिँ त्यो सम्पादन गरेर चाहिँ 67 साल जस्तो लाग्छ, 67 सालमा उहाँले त्यो पहिलेको इमान सिंह लेख्नुभएको शब्द लेख्नु भएको छ, श्रीजङ्गा लिपिको कोडबाट त्यहाँ त शब्दहरू चाहिँ के अरे साङ्केतिक शब्दहरू उहाँले लेख्नु भएको छ होइन, त्यसरी बनाउनु भएको छ। त्यसैले यो सिर्जङ्गा लिपि नै लेखिन्छ, यो चुम्लुङले भनेर के अरे त्यो किराँत कसैले पनि लेख्नेवाला छैन। तर हाम्रो आपत्ति के हो भन्दाखेरि चुम्लुङले होइन श्रीजङ्गा लिपि, श्रीजङ्गाको स्वामित्व किन राईहरूलाई दियो, किन याखाहरूलाई दियो, किन सुनारहरूलाई दियो भन्ने महत्त्वपूर्ण प्रश्न हो होइन। त्यसो भएकोले यो दिन चुम्लुङले गल्ती गरेको छ, यो चुम्लुङले करेक्सन गर्नुपर्छ। करेक्सन गर्दैन भने हामी चुम्लुङलाई रिट गर्छौँ, चुम्लुङका पदार्थीहरूमाथि हामी अदालत जान्छौँ।
जसरी मुद्दा लड्न तयार हुनुहुन्छ।
मुद्दा लड्न तयार त एकदम
जाँदा जाँदै के भन्न चाहनुहुन्छ
होइन। अब यो हो होइन, चुम्लुङले एउटा हाम्रो चाहिँ सम्पदामाथि होइन इतिहास पुरातत्व एउटा सम्पदामाथि खेलबाड गरेको छ होइन। यो यसको संरक्षणको लागि, यसको बचावटको लागि चाहिँ देश विदेशमा रहनुभएका जति पनि याक्थुङबा लिम्बू दाजुभाइहरू छौँ होइन, यो सबै दाजुभाइलाई लागि पर्नुपर्छ भन्ने मैले विशेष अनुरोध गरेको छु।
तपाईँको?
सेवारो।
हस्, धन्यवाद।